नमस्कार, म अर्जुन गेवाली। फागुन 7 गते प्रजातन्त्र दिवसको दिनमा दिएको राजाको वक्तव्यका तरङ्गहरू राष्ट्रिय रूपमा विभिन्न क्रिया र प्रतिक्रियासहित बहस भइरहेका छन् र विशेष गरेर नेपाली कङ्ग्रेस त्यति आक्रामक रूपमा, त्यस्तो प्रतिक्रियात्मक रूपमा देखिएको छैन, सन्तुलित रूपमै देखिएको छ र माओवादी केन्द्र पनि त्यस्तो आक्रामक देखिएको छैन। तलका दुई चारजना जो तथाकथित दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबराले चलाएको हिंसाको ह्याङमा रहेका र विशेष गरेर सैन्य जनरल कुमार फुदुङले सेनाको डिप स्टेट मिसनरीसँग चलायमान गराएका दुई चारजना सैन्य इन्टेलिजेन्स एजेन्सीका पात्रहरू बाहेक माओवादी केन्द्रभित्र पनि त्यति यसले यो बहस चाहिँ सिर्जना, यसप्रति त्यति टिका टिप्पणी चाहिँ भएका छैनन्। र यसमा आक्रामक बनेर गणतन्त्र घोषणाभन्दा पूर्व सांस्कृतिक राजाको अवधारणा अगाडि सारेका कान्तिपुर टेलिभिजनको बहस कार्यक्रम मार्फत सांस्कृतिक राजाको डिप स्टेट मिसनरीको एजेन्डा अगाडि सारेका डाक्टर बाबुराम भट्टराई बढी आक्रामक देखिएका छन् र यस्तै अलि आक्रामक रूपमा जो एमाले पङ्क्तिभित्र जस्तो शङ्कर पोखरेल मार्गका पात्रहरू अलिकति आक्रामक चाहिँ देखिएका छन् र यसलाई हामीले अन्यथा लिनु हुँदैन। र यस्तै खालको जस्तो मदन भण्डारी हत्याकाण्डको समयमा पोखराबाट आबो खैरेनी उत्रेर गोर्खातिर लागेका ऋषि कट्टेस, जसलाई मदन भण्डारी हत्याकाण्डसँग काहीँ न काहीँ जोडिएको आशंका पनि गरिन्छ, यस खालका पात्रहरूले सामाजिक सञ्जाल मार्फत टीका टिप्पणी गरेका छन्। र समग्रमा सेनाभित्रको हिजो माओवादी हिंसा चलाउने जुन सेनाभित्रको शक्ति केन्द्रले दरबार हत्याकाण्डको जिम्मेवारी लिएको छैन, त्यति बेलाको प्रधान सेनापतिको टिमसहितको त्यो केन्द्रका पात्रहरू अलि बढी आक्रामक रूपमा देखिए, जसको सम्बन्ध भारतीय इन्टेलिजेन्स एजेन्सीसँग पनि त्यत्तिकै रहेको छ। त्यसले क्रिया प्रतिक्रियालाई यसरी हेर्नुपर्छ। अर्को क्रिया प्रतिक्रिया जस्तो कस्तो छ भने, जस्तो तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु। पञ्चायतकालमा रेडियो नेपाल एउटा पञ्चायतकालको स्थापित समाचार संस्था हो। यो 46 सालपछि धेरै सञ्चार संस्थाहरू विकास भए। अब पञ्चायतकालमा नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र, त्यसमध्ये रेडियो नेपाल गाउँ गाउँमा पनि पुग्ने सूचना र समाचारको स्रोत भनेको रेडियो नेपाल थियो। त्यो रेडियो नेपालमा एकजना पात्रले काम गर्नुहुन्थ्यो, दाहाल यज्ञनिधि। पत्रकार टीकाराम यात्रीले बीपी कोइरालाको सन्दर्भमा एउटा दाहाल यज्ञनिधि र मेरो अन्तर्वार्ता पनि लिनुभएको थियो। त्यो तपाईँले युट्युबमा त छ कि छैन, तर मेरो फेसबुक भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो दाहाल यज्ञनिधि एकदम महेन्द्र विरोधी, अत्यन्त महेन्द्र विरोधी, उहाँ महेन्द्रको नामै सुन्न नचाहने, तर एकदम बीपी चाहिँ महान भन्ने। यो सर्वसाधारण जनतालाई यस्ता कुराहरू बुझ्न चाहिँ गाह्रो हुन्छ, इन्टेलिजेन्स एजेन्सीहरू कसरी चलाइन्छ भन्ने कुरा। एकदम महेन्द्रको विरोध गर्ने, होइन, महेन्द्र चोर भन्ने, महेन्द्र भनेको चाहिँ के भन्दा प्रजातन्त्रको हत्यारा, महेन्द्र तानाशाह भन्ने। तर उहाँले पञ्चायतकालभरि रेडियो नेपालमा जागिर खानुभयो। पञ्चायतकालमा। अब पञ्चायत जो राजाको एउटा केन्द्रमा रहेको सत्ता थियो, त्यो पञ्चायतकालमा रेडियो नेपालमा जागिर खाने कुरा दरबारको आशीर्वाद नभइकन त खान सक्दैन थियो। त्यसमा पनि महेन्द्र विरोधी जस्ता दाहाल यज्ञनिधिले। अब बाहिर देख्दा त दाहाल यज्ञनिधि एकदम महेन्द्र विरोधी हुनुभयो, तर वास्तविक रूपमा के थियो भने मैले एक दिन उहाँलाई सोधेँ पनि, होइन दाजु त अब पुरानो पत्रकार, रेडियो नेपालमा दाजुको साहित्यिक कार्यक्रम हामीले सधैँ सुन्थ्यौँ, बिहान 8 बजेको समाचारपछि यस साँझ 8 बजेको समाचारपछि अब एउटा दाहाल यज्ञनिधिको साहित्यिक कार्यक्रम अत्यन्त चर्चित थियो, हामीले सुन्थ्यौँ। तपाईँ यस्तो महेन्द्र विरोधी मान्छे, यस्तो राजतन्त्र विरोधी मान्छेले अब पञ्चायतमा राजा केन्द्रमा रहेको शासन व्यवस्थाको अवस्थामा तपाईँले कसरी जागिर खानुभयो भन्दा उहाँले के भन्नुभयो भने, बाबु राजनीतिमा बाहिर देखिने र भित्र चलायमान हुने कुरा फरक हुन्छ। जस्तो महेन्द्र विरोधी को को छन् भन्ने पनि त चिन्न पर्यो नि त, होइन? त्यसकारण होइन त्यो भूमिका पनि त चाहियो नि त, यहाँ त्यो भूमिका निभाउने पात्र पनि त चाहियो नि त। त्यसैले बाबुराम भट्टराई जस्ता पात्रहरूको अभिव्यक्तिलाई होइन जस्तो हामीले यो रूपमा लिनुपर्छ, होइन? जस्तो बाबुराम भट्टराईजीले के भन्दाखेरि अब जेल हाल्नुपर्छ भन्नुभयो, चर्को के भन्दा जस्तो क्रिया प्रतिक्रिया दिनु। मैले अर्को एउटा तपाईँको जुन घटना छ, जस्तो 46 सालपछि यो सर्वसाधारण आम जनसमुदायले बुझ्न जरुरी छ। अब गिरिजाप्रसाद कोइरालाको त कुनै हैसियत थिएन, किनभने नेपाली कङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराई, स्वयं 46 सालको आन्दोलनको नेतृत्व गर्नुभएका गणेशमान सिंह, अब त्यहाँ ढुन्डीराज शास्त्री, होइन, त्यहाँ अब धेरै शीर्ष नेताहरू थिए। वास्तवमा गिरिजाको गणना चाहिँ त्यो थिएन। अब गिरिजालाई स्थापित गर्नका निमित्त के गरियो भने जस्तो 46 सालमा जहाँ जहाँ गिरिजाप्रसाद जान्छन् त्यहाँ त्यहाँ ढुङ्गामुढा गर्ने। त्यो ढुङ्गामुढा के, अब गिरिजालाई त्यो थाहा थियो मलाई स्थापित गर्न हो भन्ने कुरा। जस्तो तपाईँले त्यति बेलाको इतिहास हेर्नुभयो भने मसालले जहाँ गिरिजा जान्छन् त्यहाँ ढुङ्गामुढा गर्यो, जस्तो प्युठानमा गर्यो, अर्घाखाँचीमा गर्यो, होइन, यस्तै धेरै ठाउँमा गर्यो। अन्तत 48 सालको संसदीय चुनाव बहिष्कार गरेर जहाँ मसालका बाहुल्य क्षेत्रहरू थिए त्यहाँ कङ्ग्रेसलाई चाहिँ जिताइयो। त्यो के थियो भन्दा गिरिजालाई स्थापित गर्नका निमित्त थियो। कुनै समय गिरिजाप्रसाद कोइरालाले प्रदीप नेपाललाई लगानी लगाएरै एमाले भित्रबाट आफूमाथि अलि आक्रामक बनिदिन पैसै दिएर उनले चाहिँ के भन्दा चलायमान गराएको समाचार पनि बाहिर आएका छन्। यसले राजनीतिमा यस्ता घटनाहरू अब देख्दा त एकदम गिरिजाप्रसाद कोइरालाको विरोध गरे जस्तो देखियो, तर त्यो उनीहरूको मिसन के थियो भन्दा गिरिजाप्रसाद कोइरालालाई स्थापित गर्ने। मैले जस्तो दाहाल यज्ञनिधिजीको पञ्चायतकालमा रेडियो नेपालमा काम गर्ने दाहाल यज्ञनिधिजीको महेन्द्र विरोधी अथवा राजतन्त्र विरोधी जुन चर्का आवाजहरू थिए, जस्तो उहाँ बाहिर साथीभाइको बिचमा प्रस्तुत गर्नुहुँदा एकदम राजा विरोधी भएर प्रस्तुत हुने। त्यसैले यो बाबुराम भट्टराईहरूको प्रस्तुति ठ्याक्कै यही हो, यो बुझिराख्नुहोस् है तपाईँहरूले। त्यसैले यसमा अब यो कुरा जस्तो शेरबहादुरजी लगायत अथवा नेपाली कङ्ग्रेसमा भएका शीर्ष नेतृत्वहरूले यो कुरा बुझेका छन्, किनभने अब पछि त गिरिजाप्रसादै मण्डली बन्नुभयो। जस्तो एउटा 46 सालभन्दा अगाडि भन्यो भने त एमाले मसाले र मण्डली एउटै हुन् भनेर, अब मसालेको एउटा विस्तृत रूप हो माओवादी, जस्तो 31 सालको चौथो महाधिवेशन धाराको एउटा पार्ट हो माओवादी। गिरिजाप्रसादलाई स्थापित गर्न त्यही मसालेले 46 पछि ढुङ्गामुढा गरेर चाहिँ प्रहार गरेको थियो। त्यसले यस प्रकारका पात्रहरू विभिन्न कोणबाट क्रियाशील रहन्छन्, होइन, रहन्छन्। अब जो राजाले म जे पनि त्याग गर्न तयार छु भन्नुभयो राष्ट्रको लागि उहाँ त्याग गर्न तयार हुनुहुन्छ भने होइन महाराज धिराललाई अब यो उहाँको वक्तव्यलाई म व्यक्तिगत रूपमा स्वागत गर्छु, होइन। उहाँले म देशको लागि, देशको रक्षाको लागि म त्याग गर्न तयार छु। अब आजभन्दा 10 वर्ष पूर्व सन् 2014मा चिनिया प्रोफेसर ली सिङवाङलाई दिएको अन्तर्वार्तामा युक्रेन र सिरिया युद्धको अब आशंका गर्नुभएका राजा ज्ञानेन्द्रले जुन समय सिरिया र युक्रेनमा युद्ध हुँदैछ भनेर उहाँले सङ्केत गर्नुभएको थियो, त्यसको 7 वर्षपछि युक्रेन युद्ध प्रारम्भ भयो। भने त्यो भूराजनीति बुझेका महाराज धिरालले कम्बोडियाको इतिहास पक्कै पनि पढ्नुभएको छ र तपाईँले त्यागै गर्ने हो भने नरोत्तम सिमानुकले जस्तो त्याग गर्न जरुरी छ, होइन। जस्तो तपाईँलाई पनि धोका दिएको सेनाले हो, जस्तो अहिले तपाईँलाई जेल हाल्नुपर्छ भन्नेहरू पनि सेनासँग जोडिएका पात्रहरू हुन्। माओवादी हिंसा प्रज्वल शमशेर जबराले, दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबराले, कुमार फुदुङ, प्रज्वल शमशेर जबराका ज्वाइँ सदीप शाह र दरबारका शान्तकुमार मल्ल सहितको सैन्य डिप स्टेट मिसनरीसँग जोडिएको अमेरिकन टिमले कसरी चलाएको थियो भन्ने कुरा अर्का सैन्य जनरल चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ। त्यसले यो विषयमा योभन्दा अगाडि पनि मैले धेरै कुराहरू बोलिसकेको हुनाले त्यतातिर म गइनँ। त्यसले अहिले राजा आऊ देश बचाऊ भनेर हिँड्नेहरू र राजालाई जेल हाल्नुपर्छ भन्नेहरू एउटै केन्द्रका हुन्, होइन? जस्तो रविन्द्र मिश्रजी र बाबुरामजीमा के फरक छ र? तात्विक भिन्नता त छैन। जस्तो मैले उहाँको हेरेँ, पछिल्लो एउटा उहाँले दिनुभएको रहेछ। अब सेनाको परमाधिपति सेनाले जोगाउनु पर्थ्यो, प्यारजङ थापा र कटवालले यो गल्ती गरे भनेर, तर उहाँले प्रज्वल शमशेरको नाम त्यहाँ पनि लिनुभयो है। त्यसले जो अहिले राजा राजा भनेर हिँडिरहेको तब्का छ, मैले जनसाधारण राज संस्थाप्रति आस्था राख्ने होइन प्रति मैले यो आक्षेप लगाउँदिनँ, किनभने जस्तो साधारण जनसमुदायले दाहाल यज्ञ निधिको पञ्चायतकालमा रेडियो नेपालमा जागिर खाने अनि महेन्द्र विरोधी ब्यानरमा देखिने कुरा साधारण जनसमुदायले कसरी बुझ्ने? त्यसैले साधारण राज संस्थाका पक्षधरहरू अथवा नेपाल एकीकरणको लिगेसीका पक्षधरहरूले यस्तो कुरा कसरी बुझ्ने? साधारण जनसमूहको हकमा यो होइन, होइन, र साधारण समर्थकको हकमा पनि यो लागू हुँदैन। तर नेतृत्वको हकमा जुन पङ्क्ति चर्को राजावादी बनेर आएको छ अथवा राजतन्त्रको ब्यानरमा देखा परेको छ, त्यो पङ्क्ति र राजाको अहिलेको वक्तव्यप्रति आक्रामक रूपमा प्रस्तुत हुने पङ्क्तिको शक्ति केन्द्र एउटै हो, होइन, शक्ति केन्द्र एउटै हो। त्यसले राजाले उहाँले जस्तो म त्याग्न तयार छु भन्नुभयो, जस्तो नरोत्तम सिमानुको इतिहास त महाराज धिराललाई ज्ञातै छ, होइन? नरोत्तम सिमानुक जो कम्बोडियाको राजा जसलाई सेनाले कु गर्यो, नेपालमा प्यारजङ थापा र लोननोल प्रज्वल शमशेर जस्तै त्यहाँ सेनापति लोननोल हुनुहुन्थ्यो, कु गर्यो। कु गरेपछि अब त्यो अवस्थामा सिमानुक चीन निर्वासनमा जानुभयो र त्यहाँको सेना नरोत्तम सिमानुकलाई कु गराउने सेना विघटन गराएर जनताको तहबाट आउनुभयो। र महाराज धिराज यदि त्याग गर्ने हो भने यो सेना डिप स्टेट मिसनरी अन्तर्गत रहेको र 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना यसको रक्षा कवचको रूपमा होइन। यसको रक्षा कवचको रूपमा आउनुभयो भने तपाईँ आफै असुरक्षित हुनुहुन्छ र तपाईँको परिवार पनि आफै असुरक्षित हुन्छ, होइन? र अहिलेका मण्डलीहरूको रक्षा कवचको रूपमा महाराज धिराज आउनुभयो भने त्यो तपाईँका लागि घातक हुन्छ, त्यो अरूको लागि होइन। जस्तो राजा वीरेन्द्र त त्यही घेरामा सकिनुभयो, आखिर त्यो आक्षेप त तपाईँमाथि आयो, युवराज दिपेन्द्रमाथि अहिले पनि लगाइरहेका छन् भने सेनाले के हेरेको थियो, सेना राजाका एडिसीहरूले के हेरेका थिए? यो विषय त कसैले पनि उठान गर्दैन नि, होइन? यो विषयमा त कोही पनि प्रवेश गर्दैन। आजसम्म सेनाका जनरलहरू, सैन्य अधिकारीहरू दिपेन्द्रले हत्या गराएको भन्दैछन् भने अर्कोतर्फ त्यही सेनासँग जोडिएका मान्छेहरू ज्ञानेन्द्रले भनेर छन् के भन्दा प्रोपागन्डा गरिरहेका छन्। भनेपछि यो सेनाको केन्द्रको विघटन हो। र सारमा विक्रम सम्वत 1903 मा जो कोट पर्व मार्फत जङ्गबहादुरको नेतृत्व उदय भयो र त्यो जगको सेनाको विघटन हो। त्यसले यो रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना तर्फ जानु स्वयं राजपरिवारको लागि पनि सुरक्षाको दृष्टिकोणले पनि घातक हुन्छ। जस्तो अब डोनाल्ड ट्रम्पले सत्ता ग्रहण गर्नुभन्दा अगाडि होइन, जति बेला अमेरिकाको राष्ट्रपति जो बाइडेन थिए, जस्तो डिप स्टेटले सिरियामा कु गर्यो, किन भन्दा सेनाभित्रैबाट गर्यो। जस्तो सिरियाको कुमा कम्तीमा पनि बसर अल असदलाई त सुरक्षित अवतरण त गरायो रुसले। 58 जेठ 19 त राजा वीरेन्द्रको परिवारलाई सुरक्षित अवतरण गर्न पनि दिइएन, होइन। मलाई एकजना मित्रले सुनाउनु भएको थियो, उहाँ सेनाको सैनिक जनरल पनि हुनुहुन्छ। अब उहाँले के सुनाउनु भएको थियो भने युवराज दिपेन्द्रले, यहाँ युवराज दिपेन्द्रलाई अत्यन्त राक्षसीकरण गरिएको छ, यो पटक्कै होइन, होइन, यो सेनाका सैन्य अधिकारीहरूले यो कुरा हेक्का राखुन्, तिमीहरूको हिसाब किताब पनि छ, यो युग तिमीहरूको युग होइन।
हैन, यो युग तिमीहरूको युग होइन, संसार बहुध्रुवतर्फ गएको छ हैन, तिमीहरूका नाटक मञ्चनहरू हैन, दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएर युवराज दिपेन्द्रलाई राक्षसीकरण र दानवीकरण गर्न आइरहेका अहिले पछिल्लो चरणमा जस्तो केशरबहादुर भण्डारी उनी पछिल्लो चरणमा आइपुगेका छन् हैन, र राप्रपाभित्र रहेका मण्डलीहरू हैन, यी कुख्यात मण्डलीहरू यो जुन रूपमा चाहिँ आइरहेका छन् तिमीहरूको हिसाब किताब पनि छ, किनभने बहुध्रुवतर्फ संसार गएको छ, यो कुरा हेक्का राख। र दिपेन्द्रले ती सैन्य जनरलसँग, त्यति बेला उहाँ मेजर हुनुहुँदो रहेछ, होइन, यी वरिपरिका मान्छेहरू हाम्रा कोही पनि होइनन्। अब हामी त 46 सालमा अलिक बढी चर्केको भए हामी चीन निर्वासनमा जान पनि हामी तयार थियौँ र हाम्रो हेलिप्याड थियो परिवार अटाउने भित्र, त्यसैले वरिपरिका मान्छेहरू हाम्रा होइनन्, यो दिपेन्द्रले भन्नुभएको कुरा। उहाँ सैन्य जनरल अहिले रिटायर हुनुभयो, मैले नाम चाहिँ भनेन। त्यसले यो जुन तब्का अहिले क्रियाशील रहेको छ, यो तब्का पश्चिमाहरूको चरम सङ्कट टार्नका निमित्त त्यसको जिम्मेवारी कतै राजाले लिइदिन्छन् कि भनेर क्रियाशील रहेका हुन्। यो बाबुराम भट्टराई मार्काका व्यक्तिहरूको अभिव्यक्ति के हो भने यसलाई बढी बहसमा लैजानका निमित्त गरिएको अभिव्यक्ति हो। त्यसैले जस्तो भू राजनीति बदलिएको छ, ठिक हो, अमेरिकामा डिप स्टेट ट्रम्पको आगमनपछि व्हाइट हाउसमै डिप स्टेटको लागि ढोका बन्द भएको छ र नेपालमा डिप स्टेट मिसनमै इन्डो पश्चिमा केन्द्रबाट चलाइएको 62-63 को आन्दोलन र 46 सालपछि विकास भएका पार्टीका संरचनाहरू धुजा धुजा भएका छन् र समाप्त र विघटन हुने क्रममा छन् र त्यो अब अन्तिम आर्यघाटमा दाह संस्कारको लागि मात्रै बाँकी छ। तर नेपालको सन्दर्भमा हैन, नेपालको सन्दर्भमा हो, यसले अहिले जस्तो भारत पनि आफैमा सङ्कटमा छ हैन, जस्तो भारत आफैमा पनि के भन्दा क्लियर छैन हैन। जस्तो अस्ति अब मोदी अमेरिका गए, अब ट्रम्पले धम्की दियो, उनी चाहिँ के भन्दा मौन रहन बाध्य भए हैन। यता मोदी ब्रिक्समा छन्, उनले अब एक महिनामै 3 पटक आफ्ना सुरक्षा सल्लाहकारलाई बेजिङ पठाइरहेका छन्। त्यसले भारत आफै सङ्कटमा छ र भारतमै पनि डिप स्टेट अब सङ्कटमा रह्यो। जस्तो रभित्र भारतको इन्टेलिजेन्स एजेन्सीभित्र युएसएडको लगानी कति रहेछ भन्ने कुरा त अहिले सबै सार्वजनिक चाहिँ भइसकेको छ। त्यस्तै नेपालको सेनाभित्र पनि त्यो लगानी छ हैन, नेपालको अदालतभित्र पनि त्यो लगानी छ। त्यसले यो सबै ढोकाहरू हैन बन्द त भयो, तर नेपालको सन्दर्भमा हामीले माने पनि नमाने पनि अब यस सन्दर्भमा चिनिया फ्याक्टर महत्त्वपूर्ण रहन्छ, चिन रुस फ्याक्टर महत्त्वपूर्ण रहन्छ। रुस फ्याक्टर किन महत्त्वपूर्ण रहन्छ भने जस्तो युक्रेन रुस युद्धमा राष्ट्रसङ्घमा मतदान हुँदाखेरि शेरबहादुरजी युक्रेनको पक्षमा उभिएर रुसलाई पनि तान्नु भएको छ। अब चिनिया फ्याक्टर किन महत्त्वपूर्ण रहन्छ भने 58 जेठ 19 को सेनाका दुईटा सैन्य गणबाट भएको हत्याकाण्ड त्यो चीन लक्षित छ र त्यसलाई चिनियाहरूले सिरियसली लिएका छन्। त्यो किन सिरियसली लिएका छन् भने महाराज, अब म इतिहासदेखि जानुपर्ने हुन्छ, महाराज धिराजले यो कुरा बुझ्न जरुरी छ। जस्तो मन्त्री परिषदको अध्यक्ष महाराज धिराज हुनुहुन्थ्यो भने परराष्ट्र मन्त्री रमेशनाथजी हुनुहुन्थ्यो। कुटनीतिमा प्राय फ्याक्स गरेर त पठाइँदैन, कुटनीतिमा कसरी हात मिलाइन्छ, कसरी गला मिलाइन्छ, धेरै कुराहरू हुन्थ्यो। जस्तो रमेशनाथ पाण्डेलाई महाराज धिराजले चीन पठाउन लाग्नुभयो र रमेशनाथ पाण्डेले नपठाउनु, किनभने उनी अमेरिकनका मान्छे हुन्, अमेरिकनका मान्छेसँग त कुरा हुने कुरा भएन। रमेशनाथ पाण्डे, कमल थापा यो मार्गका मान्छेसँग चिनियाहरूले कुरा गर्छन् कहिले होइन? विभिन्न एजेन्सीसँग जोडिएका मान्छेहरूसँग, रविन्द्र मिश्र जस्ता मान्छेसँग कुरा गर्छन्, राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरूसँग कुरा गर्छन्, धवल शमशेर जस्ता मान्छेहरूसँग कुरा गर्छन्, केशरबहादुरजी जस्ता मान्छेहरूसँग चिनियाहरूले कुरा गर्छन् काहीँ? अनि यस्ता उटपट्याङ कुरा गर्ने यो मण्डलीहरूले सडकमा चिया गफ कुरा गरे जस्तो होइन भू राजनीति र कुटनीतिमा। अब यो कुरा पनि मलाई जानकारी हुन्थेन। कसरी जानकारी भयो भन्दा म एक दिन राजेश्वर देवकोटाजीकोमा गएको थिएँ।
कृतनीति विष्ट आउनुभयो, जो राजाको मन्त्री परिषदको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला त उहाँलाई उपाध्यक्ष र स्वास्थ्य मन्त्री दिनुभएको थियो, स्वास्थ्य मन्त्री पनि हटाइसक्नु भएको थियो, एउटा उपाध्यक्ष मात्र राखेर होइन। अनि उहाँले राजेश्वरजीले आग्रह गर्नुभयो, त्यहाँ म पनि थिएँ, अब यो रमेशनाथ पाण्डेलाई नपठाउनु भनेर फ्याक्स आएको छ चिनिया दूतावासबाट, अब राजाले उनलाई नै पठाउँदैछन्, यो बर्बाद हुने भयो, तपाईँले भनिदिनु पर्यो, सुझाउनु पर्यो भनेर राजेश्वर देवकोटाजीलाई उहाँले भन्नुभयो। उहाँ गइसकेपछि मलाई राजेश्वर बाबुले भन्नुभयो, अब महेन्द्रसँग त ठिकै थियो, महेन्द्रका छोराहरूले मलाई लखेटिरहेछन्, अब बुहारीहरूले पनि लखेटिरहेछन्, अब राजाको मन्त्री परिषदको उपाध्यक्ष मसँग गुनासो पोख्न आउनु भएको छ, अब मैले कहाँ लगेर बिसाइदियो, यस्तो छ अर्जुन बाबु भन्नुहुन्थ्यो। भनेपछि भियतनाम वारमा अमेरिकी साम्राज्यवादले आक्रमण गरेको भियतनाम युद्धमा नेपालबाट अमेरिकनहरूले सूचना सम्प्रेषणको लागि लैजाने एकमात्र पत्रकार हुन् रमेशनाथ पाण्डे। भनेपछि रमेशनाथ पाण्डे अमेरिकनहरूको त्यति कोर मान्छे हो। त्यस्तो मान्छेलाई चिनसँग कुरा गर्न पठाएर त कुरा हुने कुरा भएन नि त। भनेपछि 58 जेठ 19 को दरबार हत्याकाण्ड, हेर्नुहोस् है, 58 जेठ 19 को दरबार हत्याकाण्ड र त्यो घेराबाट राजतन्त्र पुनर्स्थापना होइन, यो अहिलेको बहस त छोडिदिनुहोस्, यो 3 करोड नेपाली जनता भए पनि सम्भव छैन। र टिस्टा काँगडा र हिमालदेखि मैदानसम्मका तपाईँको के भन्दा विशाल नेपालका जनताहरूले राजा चाहियो भने पनि पुनर्स्थापना सम्भव छैन, किनभने भूराजनीति त्यति पेचिलो छ। त्यसले नेपालको भूराजनीति त के भन्दा चिनसँग जोडिएको छ होइन। नेपालको अहिलेको भूराजनीति भनेको त के भन्दा चिनसँग जोडिएको टकराव हो। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि त्यो टकराव जस्तो। त्यसकारण राजा ज्ञानेन्द्रले जो राजा हुनुभयो उहाँलाई त्यो डिप स्टेटले अमेरिकन घेराभन्दा बाहिरबाट चिनियाहरूसँग कुरा गर्न उहाँलाई दिएन। यो कुरा प्रष्ट छ, किनभने उहाँ देखिँदा राजाको रूपमा देखिने हो, तर घेरा त सबै त्यसैको थियो। अब यो कसरी पुष्टि हुन्छ भन्दा राजा भइसकेपछि 10 मिनटलाई समय दिएर रहेछन्, तर करिब 2 घन्टा कुरा भएर रहेछ महाराजधिराजसँग योगी नारायणनाथको, उहाँले समाधि लिनुभन्दा पहिला। त्यसपछि उहाँले आफ्ना शुभचिन्तकहरूलाई, जस्तो यो बालाराम घरती मगरको घरभन्दा अलि त्यो नजिकैको एउटा मन्दिरमा आफ्ना शुभचिन्तकहरूलाई बोलाएर उहाँले भन्नुहुन्छ, अब राजा एकदमै डराएका छन्, अब नेपालमा राजतन्त्र रहन्न, म गोरखनाथले स्थापना गरेको यो राजतन्त्र म यो समाप्त भएको देख्न चाहन्न, त्यसले गर्दा मेरा कतिपय दस्तावेजहरू अब जलाइसके, भेटिएका छाप्नु र बाहिर ननिस्कनु, अझै सङ्कटका दिन आउँछन् भन्नु उहाँले आफ्नो इच्छा मृत्यु समाधि लिनुभयो। भनेपछि राजा ज्ञानेन्द्रलाई त्योभन्दा बढी जाने चाहिँ के भन्दा अनुमति थिएन। जस्तो अब यी कुराहरू मैले सार्वजनिक गर्नै पर्ने हुन्छ, किनभने निर्णायक अवस्थामा गर्नुपर्ने हुन्छ। जस्तो हिमानी युवराज्ञी हिमानीसँग पनि कुरा गर्ने इच्छा चिनियाहरूले जाहेर गरे एकान्तमा, तर त्यसमा कसले पठायो भन्दा प्रभाकर शमशेरलाई पछाडि लगेर पठायो। प्रभाकर शमशेर हिमालय फाउन्डेसन अमेरिकनहरूको, जहाँ सेनाका जनरलहरू पनि छन्, दरबार हत्याकाण्डसँग पनि हिमालय फाउन्डेसनलाई कतिपयले जोड्ने गर्छन् र त्यो हिमालय फाउन्डेसनसँग जोडिएका प्रभाकर शमशेर पछि लागेर गएपछि त अब प्रभाकर शमशेरसँग सँगसँगै त कुरा त हुँदैन होइन। फेरि पछि पनि कुरा गर्न खोज्यो, पछि पनि कुरा गर्न खोज्यो हिमानी ट्रस्ट मार्फत। त्यहाँ को रहेछन् भन्दा सचिवालयमा शान्तकुमार मल्लको छोरी रहेछ होइन। स्वयं शान्तकुमार मल्ललाई दरबार हत्याकाण्डको घटनासँग र माओवादी हिंसा चलाउने एकजना पात्रको रूपमा स्वयं चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ। अब उनको छोरी त्यहाँ छन् भनेपछि त्यो माध्यमबाट जाने कुरा त भएन। त्यसले पश्चिमाहरूको घेराबाट अब डायलग गरेर होइन र त्यो घेराबाट यहाँ अब यस खालको बहस चर्काएर मैले दाहाल यज्ञनीतिको इक्जाम्पल किन दिएँ भने जस्तो रविन्द्र मिश्र र बाबुरामजीमा तात्विक भिन्नता छैन होइन, त्यो के भन्दा भूमिका मात्र फरक हो, भूमिका चाहिँ फरक दिएको छ, तर मिसनमा उहाँहरूको चाहिँ तात्विक भिन्नता छैन। अनि यो कुरा हामीले चाहिँ बुझ्न जरुरी छ। अब जस्तो शङ्कर पोखरेल र बाबुराममा तात्विक भिन्नता छैन, देख्दा बाबुरामको छुट्टै पार्टी छ, शङ्कर पोखरेल एमालेको महासचिव हुनुहुन्छ, बाबुरामजी मसालको विद्यार्थी सङ्गठनको अध्यक्ष भएर भारतीय इन्टेलिजेन्ससँग जोडिएर काम गर्नुभयो भने शङ्करजीले एमालेको त्यति बेलाको तत्कालीन मालेको विद्यार्थी सङ्गठनसँग भारतमा रहेको प्रवासको सङ्गठनसँग जोडिएर इन्डियन इन्टेलिजेन्ससँग रहेर काम गर्नुभयो। फरक त्यति मात्रै, त्योभन्दा बढी त उहाँहरूको चाहिँ केही पनि छैन, होइन। त्यसले यस खालको क्रिया प्रतिक्रियाले निकास चाहिँ निस्कँदैन। त्यसैले राजा नेपाल एकीकरणको लिगेसी हो र नेपाल एकीकरणको लिगेसीलाई विवादित रूपमा राख्ने कुरा। र अहिले जुन बहस विभिन्न कोणबाट चलाइएको छ, यो बहस के हो भन्दा विवादित बनाउने किसिमले बहस चलाइएको छ। जस्तो मैले प्रकाश चन्द्र लोहनीको हेरेँ, उहाँले बाबुरामलाई स्टालिनसँग तुलना, प्रकाश चन्द्र लोहनी नबुझेको त होइन नि, उहाँ त उदारवादबाट विद्यावारिधि गरेको अमेरिकनकै मान्छे हो, यो सबैले जानेको कुरा। दोस्रो विश्वयुद्धमा हिटलरदेखि लिएर त्यत्रो साम्राज्यसँग लडेका स्टालिनसँग बाबुराम जस्तो एउटा अमेरिकन डिप स्टेट र इन्डियन इन्टेलिजेन्सको एजेन्सीको सिआइडीको चाहिँ तुलना हुन्छ कहीँ? मण्डलीहरू यस्तो कन्सपिरेन्सी थ्योरी मार्फत आउँछन्। भन्दा प्रकाश चन्द्र लोहनी कहाँ आयो भन्दा साम्राज्यवाद विरुद्ध लडेको स्टालिनलाई प्रहार गर्न आयो, किनभने आफ्नो केन्द्र कहाँ हो भन्ने कुरा उनले त्यहाँनिर देखाए। जस्तो रविन्द्र मिश्रहरूको ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही। अब ब्यानर के छ भन्दा उनीहरूको राजाको ब्यानर, जस्तो कमल थापाजीहरूको ठ्याक्कै त्यही हो, होइन, कमल थापाजीहरूको ठ्याक्कै त्यही। यसले बदलिँदो बहुध्रुवीय विश्व राजनीतिसँग जसरी नेपाल जोडिएको छ र फेरि नेपाल अब चीन टाढाको राष्ट्र होइन, सिमाना राष्ट्र हो। जस्तो चीन रुस अलि टाढाको राष्ट्र हो, अमेरिका टाढाको राष्ट्र हो, बेलायत टाढाको राष्ट्र हो, होइन। तर चीन र भारत त अब नजिकका राष्ट्र हो नि त नेपालको सन्दर्भमा त। त्यसले गर्दा यो फ्याक्टरलाई सम्बोधन नगरिकन, होइन, यो फ्याक्टरलाई सम्बोधन नगरिकन र 58 जेठ 19 को घेराबाट, होइन, राजतन्त्र पुनर्स्थापना पनि हुन सक्दैन र व्यवस्थापन पनि हुन सक्दैन। यो दुईटा कुरा। त्यसैले हामीले उठाइरहेको के हो भन्दाखेरि त्यो घेराभन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापनको कुरा हामीले गरिरहेको होइन। हामीले राजतन्त्र गणतन्त्र किन एउटै शक्तिले चलाएको छ, जस्तो गणतन्त्रवादी पनि एउटैले चलाएको छ, राजतन्त्रवादी पनि एउटैले चलाएको छ। जस्तो मैले अघि नै तपाईँलाई चाहिँ यो मैले बिम्बको रूपमा दाहाल यज्ञनिधिलाई किन प्रयोग गरेँ भने अब पञ्चायतकालमा रेडियोमा जागिर गर्नुभएको छ, एकदम महेन्द्र विरोधी र राजतन्त्र विरोधी कुरा गर्नुहुन्छ, होइन। राजाको के भन्दा अप्रत्यक्ष शासन छ पञ्चायतकाल त भने त्यो त के भन्दा उहाँलाई जिम्मा दिएको हो नि त्यो, होइन। जस्तो एमाले भित्र हेर्नुहोस्, एउटा जनपक्षीय उम्मेदवारको रूपमा लडेको छ, एक थरी जेलमा छन्, जस्तो मोहन चन्द्रजीहरू जेलमा बस्नु, एक थरी बाहिर छन्। एउटै पार्टीभित्र त्यस्तो पनि हुन्छ, कोही जनपक्षीय उम्मेदवारको रूपमा लड्ने, जस्तो पद्मरत्न तुलाधर, द्रोणप्रसाद आचार्य, विमलराज श्रेष्ठ, जागृत प्रसाद भेटवाल, सोमनाथ प्यासीहरू तपाईँको अब जनपक्षीय उम्मेदवारको रूपमा पञ्चायतमै लड्नुभयो र राष्ट्रिय पञ्चायत सदस्य पनि बन्नुभयो, होइन। अब मदन भण्डारी, सिपिजीहरू लगायत बाहिर रहनुभयो, मोहन चन्द्रजीहरू जेलमा, एउटै पार्टीभित्र त्यो पनि हुन्छ, होइन। त्यो के थियो भन्दा जनपक्षीय उम्मेदवार लड्ने र तपाईँको जेलमा नरहेर बाहिर रहेकाहरूको भूमिका दाहाल यज्ञनीतिको जस्तै भूमिका थियो। मैले बिम्बको रूपमा दाहाल यज्ञनीतिले यहाँनिर ल्याएको, होइन। र त्यसकारण यो के हो भन्दा यो एउटा नाटक मञ्चन हो। जस्तो माओवादीकै सन्दर्भमा, होइन, अब होलेरीमा त सेनाले बचाइदियो नि माओवादीले, सबै समाप्त हुन्थ्यो त्यहाँ। त्यहाँ सङ्कटकाल लागेको छ, सेनाले घेराबन्दी गरेको छ, घेराबन्दी गरेको छ भन्दै चाहिँ लग्यो, तर होलेरीमा त के भन्दा सेनाले त बचाइदियो। भने माओवादी हिंसाको अवयव पनि कहाँ छ भन्दा त्यही सेनाको डिप स्टेटसँग जोडिएको छ। त्यसले अब यी विषयहरू अब अरूको असफलतामा अब सफल भइन्छ भन्ने मान्यताले कहीँ पनि पुर्याउँदैन, होइन, किनभने कहीँ पनि पुर्याउँदैन, त्यो अझ घातक हुन सक्छ।
हैन, यो कुरालाई मनन गर्न जरुरी छ। त्यसले उहाँले जुन त्याग भन्नुभयो, ठिक छ, उहाँले त्याग भनेको सिमानुक मोडलमा त्याग गर्नुहोस्, त्याग गर्नुहोस्। त्यो त्याग भनेको एक, जसरी कम्बोडियामा नरोत्तम सिमानुकलाई कु गर्ने लोननोलको सेना विघटन गरियो, त्यसै गरी नेपालमा 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको र जेठ 15मा सफ्ट कु गरेको सेना विघटन गरौँ र सशस्त्र प्रहरी बललाई राष्ट्रिय सेनामा रूपान्तरण गरौँ। अब यो सेनाको आवश्यकता के छ? राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना यसको रक्षा कवचको रूपमा होइन त अब महाराज धिराजले त्याग गर्ने हो भने, किनभने बाबुरामहरू पनि त्यहीँबाट चलेका छन्, शङ्कर पोखरेलहरू पनि त्यहीँबाट चलेका छन्, योगेश भट्टराईहरू पनि त्यहीँबाट चलेका छन्, घनश्याम भूषालहरू पनि त्यहीँबाट चलेका छन्। योगेश भट्टराई र घनश्याम भूषालको कुरा त कटवालले आफ्नो आत्मकथामै उल्लेख गर्नुभएको छ, उहाँलाई बचाउनु भूमिका निभाएका पात्रहरू होइन। भनेपछि अहिलेका जति पनि माओवादी हिंसकहरू छन् त्यो पनि त्यहीँबाट चलेका छन् भने त्यसलाई विघटन गरिदियो। त्यसैले यहाँ गणतन्त्र राजतन्त्रको बहस होइन, लोन नोल मोडलको सेना विघटन गरिदेऊ, सशस्त्र प्रहरी बललाई राष्ट्रिय सेनामा रूपान्तरण गरौँ नेपाल एकीकरणको जगमा होइन। अब किनभने डिप स्टेटको लगानी बन्द भइसकेपछि नेपालको सुरक्षा खर्च पनि अब यति आवश्यक छ कि छैन बहसको विषय छ होइन। कति छ नेपालको सुरक्षा खर्च? यो सुरक्षा खर्च अब किन अब जस्तो अब अहिले यहाँ एक थरी भन्दैछ, अब 3 महिनापछि 3 महिनालाई स्थगन गरिएको हो भन्छन्। 3 महिनापछि आउने पनि त त्यो ट्रम्प स्टेट अनुसार आउँछ, त्यो डिप स्टेट मिसनहरूको लगानी त आउँदैन होइन। भनेपछि पुनर्गठन गरौँ, यो त्याग गर्नुहोस् महाराजले, यो सम्भव छ। जसरी नरोत्तम सिमानुक मार्फत लोननोलले कु गरेका नरोत्तम सिमानुक, आखिर लोननोलको सेना त रहेन नि, लोननोलको सेना त रहेन, विघटन भयो। त्यसकारण यो त्याग गर्नुहोस्, यो त्याग गरेर अगाडि आउनुभयो भने त्यो नेपाल एकीकरणको लिगेसीको रक्षाको दृष्टिकोणले पृथ्वीनारायण शाह, बहादुर शाह, विश्व नगरची, झागल गुरुङ, अमरसिंह थापा, भक्ति थापाको लिगेसीको दृष्टिकोणले पनि र राष्ट्रहितको लागि पनि उपयुक्त हुन्छ। त्यसैले यो बाहिर देखिएको पङ्क्ति अथवा बाहिर यो राजा आऊ देश बचाऊ होइन, अब राजा आएपछि सबै समस्या समाधान हुन्छ। राजा हुँदै 58 जेठ 19 को दरबार हत्याकाण्ड भएको त हो नि होइन, राजा हुँदै राजा महेन्द्रको हत्या भएको त हो नि, सक्रिय राजतन्त्र हुँदाहुँदै हत्या भएको, संवैधानिक राजतन्त्र हुँदाहुँदै राजा वीरेन्द्रको हत्या भएको। यो विषयलाई र यो जगलाई नउखेलिकन होइन राजतन्त्र पुनर्स्थापनाको अथवा राजा आएर यहाँ देश बच्ने भन्ने कुरा त होइन। राजा भएर देश बच्ने भए त वीरेन्द्र आफै बच्नु भएन, कसरी देश बच्ने? महेन्द्र आफै सुरक्षित रहनु भएन, कसरी देश बच्ने होइन। त्यसले महाराज धिरालले जो आह्वान गर्नुभयो, तपाईँले गरेको आह्वान ठिक छ र तपाईँले त्याग गर्नुहोस्। आवश्यक परे बदलिएको छ भू राजनीति र यिनीहरूको समाप्ति त हुन्छ नै, यिनीहरूको समाप्ति हुन्छ नै र यिनीहरूको रक्षा गर्छु भन्नेको पनि समाप्ति हुन्छ। महाराज धिरालले यो कुरा अहिले चाहिएको छ, अहिले राजा कसलाई चाहिएको छ भन्दा जसले 58 जेठ 19मा दरबार हत्याकाण्ड गरायो, जसले राजा ज्ञानेन्द्रलाई राक्षसीकरण गर्यो, अपराधीकरण गर्यो, तिनीहरूलाई राजा चाहिएको छ। जस्तो युवराज घिमिरेहरूलाई अहिले राजा चाहिएको छ नि त होइन। जस्तो सांस्कृतिक राजा त बाबुरामलाई चाहिएको थियो होइन, सांस्कृतिक राजा त गणतन्त्र घोषणाभन्दा पूर्व त सांस्कृतिक राजा भनेर त उनले अन्तर्वार्ता दिएका छन्। जस्तो युवराज घिमिरेहरूलाई राजा चाहिएको छ नि, अहिले रविन्द्र मिश्रहरूलाई राजा चाहिएको छ, कमल थापाहरूलाई राजा चाहिएको छ नि, अहिले प्रकाश चन्द्र लोहनीहरूलाई पनि राजा चाहिएको छ। तर त्यो राजतन्त्र पुनर्स्थापना सम्भव छैन, किनभने भू राजनीति यति पेचिलो छ कि अब त्यो जगमानजीले हेरेको चिनाले अथवा एकजना अङ्गिरस के भन्ने छन् उनले गर्ने भविष्यवाणीले होइन, अनि एकजना डाक्टर सुनिल सिटौला भन्ने छन् उनले गर्ने भविष्यवाणीले, अर्का एकजना थियो 80 सालमै राजा आउँछ भन्ने अर्जुन कार्की, त्यो कता गयो अहिले, त्यस्ता भविष्यवाणीले काम गर्दैन यो भू राजनीतिमा होइन।
मान्छेको जन्मको पो जन्म मिति घडी पला सबै कुरा हुन्छ र ज्योतिष विज्ञान त्यहाँनिर मेल खान्छ, राजनीतिमा ज्योतिष विज्ञान मेल खान्छ र यसले काम गर्दैन। त्यसकारण भू राजनीति अत्यन्त पेचिलो बनेको छ र नेपालको सन्दर्भमा होइन, नेपालको सन्दर्भमा होला इन्डियनहरूलाई पनि अहिले राजा चाहियो होला, होइन ल इन्डियाको पनि एउटा पङ्क्तिलाई चाहियो होला, अब अमेरिकनहरूलाई पनि यसमा चाहिँ आपत्ति चाहिँ नहोला, त्यस कुरामा विमति रहेन। तर पेचिलो रूपमा जोडिएको आजभन्दा 23 वर्ष पूर्वको जो दरबार हत्याकाण्ड भयो, जो घेरा भयो, अब यो अहिले दिपेन्द्रलाई देखाएर त्यो षड्यन्त्रको रक्षा भनेको चिया गफ गर्नेहरूलाई गर्ने हो, त्यो शक्ति केन्द्रको लागि हुँदैन, त्यो बेजिङ मस्को लागि त्यो कुरा लागु हुँदैन होइन। होला तपाईँको झन् चिया गफमा चाहिँ यो के भन्दा अब देख्ने मान्छे छन्, दिपेन्द्रले मारेको हो होइन, अब यो के भन्दा यो दिपेन्द्रले मारेको होइन भनेर चाहिँ यो के भन्दा चाहिँ एउटा प्रोपागन्डा गर्नेहरू गलत हुन् भन्ने खालको होला तपाईँको। तर पावर सेन्टरले त त्यो कुरा मान्दैन, तपाईँको कुरा त पावर सेन्टरले त हेरिरहेछ त, उनीहरूले त त्यो सूचना लिएका छन् नि। त्यसकारण जस्तो एउटा छ नि यहाँ 63-64 पछि जस्तो चिनियाहरूले क्रेडेन्सियल किन दिए गिरिजाप्रसाद कोइरालालाई, महाराज दिरालले यो कुरा हेक्का राख्न जरुरी छ। अब डिप स्टेट र अमेरिकी घेराबाट होइन राजालाई पश्चिमा सेन्टरबाट राखिराख्नु भनेको अर्को वीरेन्द्र बनाउनु हो होइन, अर्को वीरेन्द्र बनाउनु हो तपाईँलाई। जस्तो बेबी किङ भनेको त त्यही हो नि त, कटवालले अगाडि सारेको त। जस्तो अहिले रमेन्द्र मिश्रजीहरू, जगमान गुरुङजीहरू अहिले त्यही एजेन्डा बोकेर हिँडिराख्नु भएको छ, त्योभन्दा बाहिर त होइन नि त होइन। बेबी किङ भनेको के हो, त्यही हो नि होइन। त्यसकारण त्यो घेराबाट त सुरक्षित थिएन। त्यसकारण यो बशर अल असदलाई रुसले सुरक्षित अवतरण गरायो डिप स्टेटको कुका विरुद्ध, किनभने बशर अल असदको हत्या पनि हुन सक्ने सम्भावना थियो भने राजा ज्ञानेन्द्रलाई चिनियाहरूले क्रेडेन्सियल नदिएर सुरक्षित गराए। यो कुरा पनि बुझ्न जरुरी छ, किन अब मण्डलीहरू त यो कुरा बुझ्दैनन् होइन। यहाँ त के भन्दा राजाले चाहिँ नि उसमा सार्कमा पर्यवेक्षक घोषणा गरे, चिनियाहरूले चाहिँ राजालाई धोका दियो भने यस्तो खालको गर्छन्। गणतन्त्र त नेपालको सेनाले ल्याएको र यो दुइटै पङ्क्ति त्यहाँबाट चलिरहेको छ। त्यसैले यिनीहरू न त बेबी किङको बारेमा बोल्छन्, न त यिनीहरू कल्चरल किङको विषय। कमल थापा बोल्दैनन् नि होइन, उनी त राजाको समयका गृहमन्त्री पनि हुन्, 2 महिना हुन् 4 महिना हुन् होइन, त्यो समयका गृहमन्त्री पनि जिम्मेवारी हो नि। राजाले किन बेबी किङ अस्वीकार गरेको भनेर कहिले कमल थापा बोलेका छन्? बोलेका छन्। उनले गणतन्त्र राजतन्त्रको बहस चलाएका छन्। जस्तो रविन्द्र मिश्रहरू त यो विषय बोल्दैनन् नि, राजेन्द्र लिङ्गदेनहरू त यो विषयमा त बोल्दैनन्, किन उनीहरूलाई बोल्ने अधिकार छैन, उनीहरूको शक्ति केन्द्रले त्यो अधिकार थियो। किन उनीहरूले भनेको त गणतन्त्र राजतन्त्रको बहस चर्काउने र त्यो डिप स्टेट घेरालाई सुरक्षित राखेर राजालाई रक्षा कवचको रूपमा होइन, दरबार हत्याकाण्ड गराएको केन्द्रको रक्षा कवचको रूपमा राजालाई प्रयोग गर्ने हो। यो सम्भव छैन। यो मैले अघि नै भने, अहिलेको 3 करोड नेपाली जनता होइन, यो टिस्टादेखि काँगडा र हिमालदेखि गङ्गाको मैदानसम्म रहेका नेपाली जनताहरू, टिस्टा काँगडामा बस्ने पनि नेपाली नै हुन्, अजित डोभाल पनि नेपाली नै हुन्, अहिलेको आदित्यनाथ पनि नेपाली नै हुन् होइन, बैतडीभन्दा पारीका हुन्। तथापि उनीहरू अहिले सीमाको हिसाबले कृत्य सुगौली सन्धिपछि गुमेको भूमिमा परेका छन्। यी सबै लागे पनि होइन, 58 जेठ 19 को दरबार हत्याकाण्डको घेराबाट पुनः स्थापना सम्भव छैन। किनभने अब यहाँ चिनियाहरूको पनि त्यत्तिकै उपस्थिति छ, रसियनहरूको पनि त्यत्तिकै उपस्थिति छ होइन, र अमेरिकन घेराबाट चिनिया र रसियनहरूलाई हेरेर जुन किसिमले दरबारको मेसिनहरूले हेरेको छ, त्यो के हो भन्दा श्रावणमा आँखो फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै त्यो अब यो युगमा त्यो थ्योरी चाहिँ चल्दैन होइन, यो युगमा त्यो थ्योरी छैन। त्यसैले प्रत्यक्ष रूपमा दरबार हत्याकाण्डसँग चीन जोडिएको हुनाले होइन, त्यो घेराका क्रस नगरिकन जो अहिले मण्डलीहरूले अथवा तथाकथित आफूलाई राजावादी भन्नेहरूले जुन रूपले जुन किसिमको राजाको परिकल्पना गरेका छन् त्यो सम्भव छैन। महाराज धिराजले त्याग नै गर्ने हो भने सिमानुक मोडलमा गर्नुहोस् र त्यो नरोत्तम सिमानुक मोडलमा त्यो तपाईँको पनि रक्षा हो, तपाईँको परिवारको पनि रक्षा हो, तपाईँका उत्तराधिकारीको पनि रक्षा हो, तपाईँभन्दा पछाडिका युवराज पारस अथवा हृदयेन्द्रहरूको पनि त्यो रक्षा हो र त्यसले नै राजतन्त्रको दीर्घकालीन हित पनि गर्दछ, त्यसले नेपाल एकीकरणको लिगेसीको सुरक्षा पनि हुन्छ। त्यसैले हामीले हेर्दा अब तपाईँको त्याग त्यहाँनिर हेर्न जरुरी छ। अब तपाईँ बस्नुभएको छ त्यही घेरामा, एकपटक तपाईँले आफ्नो आमालाई पनि सोध्नुहोस्, रत्नराज्य लक्ष्मी देवी शाहलाई, किनभने 28 को महेन्द्रको हत्याको विषयमा यो मैले भूमिकै लेख्नु भएको छ राजेश्वर देवकोटाले र उहाँ जीवन्त छँदै लेखेको कुरा हो। त्यो बाइबल र माओवाद पुस्तकमा पनि उल्लेख छ। मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, राजा महेन्द्रको हत्या कि मृत्यु, उहाँले त्यस सन्दर्भमा भन्नुभएको थियो यो कुरा तत्कालीन राजाका एडिसी शेरबहादुर मल्ल र रत्नराज्य लक्ष्मी देवी राणा शाहले जानुन्। यो राजेश्वर देवकोटाको भनाइ हो। यो तपाईँका हजुरबुबा त्रिभुवन, तपाईँका बुबा महेन्द्र र तपाईँका दाजु वीरेन्द्रसँग सँगसँगै काम गर्नुभएका होइन, र त्यो सोध्नु होला। र अहिले युवराज गौतमजीले जो महेन्द्रको डायरी ल्याउनु भयो, महेन्द्रको डायरीमा जो उहाँले महेन्द्रको हत्या सन्दर्भमा, किनभने महेन्द्रले पार्टी सिस्टम दिँदै हुनुहुन्थ्यो, त्यो संविधानको ड्राफ्ट शम्भु प्रसाद गेवालीले गर्नुभएको थियो र त्योभन्दा पूर्व नै उहाँको षड्यन्त्रपूर्वक हत्या गरियो। यो कुरा पनि बुझ्नु होला। त्यसकारण यो एकपटक आमालाई सोध्नु होला र तपाईँको आमाको घेराबाट म, किनभने मेरा पनि आफ्ना राजनीतिक हामी नेपाल एकीकरणको लिगेसीको शाहवंशीय राजतन्त्रको हामी सुरक्षित व्यवस्थापन चाहन्छौँ र सुरक्षित अवतरण चाहन्छौँ, त्यो राणा लिगेसीको घेराबाट होइन। त्यसकारण तपाईँको आमाको घेराबाट राजतन्त्र पुनर्स्थापना सम्भव छैन। यो कुरा महाराज धिरालले, युवराज धिरालले पनि बुझिबक्सनु जरुरी छ होइन, किनभने माओवादी हिंसाको केन्द्र पनि त्यही हो, किनभने प्रज्वल शमशेर जबरा हो, त्यो त्यही राणा केन्द्रसँग जोडिन्छ, जुद्ध शमशेर खलकसँग जोडिन्छ। माओवादी हिंसा भनेको किनभने राणा केन्द्रले चलाएको हिंसा हो होइन। र यहाँ अब गणतन्त्र र राजतन्त्रको बहस चलाएर त्यो राणा केन्द्रको रक्षा कवचको रूपमा होइन राजतन्त्र पार्टीको असफलताको जगमा पुनर्स्थापना हुन सक्दैन। त्यसैले जस्तो कम्बोडियामा पनि पार्टी त विघटन भयो, जस्तो नेपालमा माओवादी अहिले सकिसकेका छन्, यो त केही पनि छैन, यो त एउटा आर्मीले बचाएको हुनाले एउटा अवयव हो होइन, यो त एक्लै अब चुनाव लड्ने हो भने 10 सिट पनि ल्याउन नसक्ने अवस्था छ, यो त सिद्धिसकेको छ माओवादी होइन। त्यस्तै कम्बोडियामा पनि पोलपोट सकियो नि त होइन, पोलपोट सत्तामा आए सकिए, अन्य पार्टीहरू पनि सकिए र पुनर्गठन भएर आए होइन। नरोत्तम सिमानुक जनताको रूप बिचबाट आउनुभयो र त्यहाँको सेना पनि विघटन भयो। र यो मोडलमा महाराज धिराजले त्याग गरेर अगाडि बढ्ने जरुरी छ राष्ट्रहितको रक्षाका लागि। त्यसैले अब जसले अहिले गणतन्त्र राजतन्त्रको बहस चलाएको छ त्यो त त्यही के भन्दा हिजो 58 जेठ 19 को दरबार हत्याकाण्ड गर्ने गिरोहले चलाएको छ, त्यसको रक्षा कवचको रूपमा प्रयोग हुनु हुँदैन। जस्तो महाराज धिराजलाई स्मरणै होला, किनभने गिरिजाप्रसाद कोइराला बोलेको कुरा, गगन थापा र नरहरि आचार्य रोयल स्टोन, यो त 64 सालमा बोल्नुभएको थियो। अब यहाँ ज्ञाने चोर देश छोड भन्ने गगन थापा त तपाईँकै त्यही दरबार वरिपरिको घेराले चलाएको रहेछ नि त, भने प्रचण्ड बाबुराम पनि त्यही दरबार वरिपरिको घेराले चलाएको छ। भनेपछि कमल थापा, राजेन्द्र लिङ्गदेन या अहिलेका रविन्द्र मिश्रहरू पनि त्यही घेराले चलाएको छ। यो मेरो भनाइ होइन, यो 64 सालको गिरिजाप्रसाद कोइरालाले कोइराला निवास विराटनगरबाट बोलेको कुराको म स्मरण गर्न महाराज धिराजलाई चाहिँ आग्रह गर्छु। त्यसले यो पङ्क्तिले चलाएको छ, त्यसको रक्षा कवचको रूपमा होइन, त्यसले पेचिलो भू राजनीतिमा होइन, अहिलेको पेचिलो भू राजनीतिमा र बदलिँदो बहुध्रुवीय विश्व, बदलिँदो बहुध्रुवीय विश्व र यो राजनीतिक पृष्ठभूमिमा होइन, पृष्ठभूमिमा 58-19 को घेराबाट होइन राजाको पुनर्स्थापना सम्भव छैन।
र त्यो स्वयं राज परिवारको सुरक्षाको दृष्टिकोणले पनि त्यो घातक हुन्छ। यो कुरालाई मध्यनजर गरेर राजाले गर्ने भनेको त्याग भनेको अबको सिमानुक मोडल हो। त्यो सिमानुक मोडल भनेको लोननोलको सेना जस्तै प्रज्वल शमशेरको सेना विघटन हो, पोलपोटको विघटन जस्तै माले मसाले र मण्डलीहरूको विघटन हो र त्यो जनताको बीचबाट पुनर्गठन हो। त्यसको निमित्त हामीले सेना आवश्यक छ भने हामीले के भन्दा सशस्त्र प्रहरी बललाई राष्ट्रिय सेनामा रूपान्तरण गरेर पनि जान सक्छौँ। यो किसिमबाट यो त्याग, किनभने जस्तो कम्बोडियाको सेना अन्तत सिमानुकले विघटन गराइदिनु भयो होइन, सिमानुक रुस भ्रमणमा गएको अवस्थामा कु गरेको थियो, उहाँ चीन निर्वासनमा जानुभयो, पछि उहाँ स्वदेश फर्कनुभयो र सिमानुकै पहलमा त्यो सेना विघटन भयो। त्यस्तै महाराज धिराजकै पहलमा यो 58 जेठ 19 को होइन हाट सैन्यको गरेको र माओवादी हिंसा चलाएको सेना होइन विघटन नै राष्ट्रको हितमा हुन्छ र नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन भनेको सिमानुक मोडलमा त्यो नै महाराज धिराज र महाराज धिराजको परिवारको पनि सुरक्षाको दृष्टिकोणले उपयुक्त हुन्छ र यो कोणबाट उहाँले आफ्नो त्यागलाई अगाडि बढाउन जरुरी छ। यसकारण टिप स्टेट मिसनरीका पात्रहरूले जो युवराज पारसलाई राक्षसीकरण गरेका छन् उनीहरूलाई डर के छ भन्दा युवराज पारस सिमानुक मोडलमा जान सक्नुहुन्छ भन्ने डर छ। त्यसकारण मण्डलीहरू यो हृदयेन्द्र देखाएर जुन खालको प्रपगण्डा गरिरहेका छन् र त्यो प्रपगण्डामा अहिले जगमान गुरुङजीहरू पनि आउनुभएको छ, यो एउटा दिवा सपना मात्रै हो होइन, यो एउटा दिवा सपना मात्रै हो, राजनीति भिडमा मात्रै हुँदैन। त्यो कुरा चाहिँ नि हेक्का राख्न जरुरी छ। त्यसैले महाराज धिराजको अबको त्याग सिमानुक मोडलमा हुन जरुरी छ। यदि तपाईँले यो त्याग गर्न सक्नु भएन भने हामीले अपेक्षा राख्छौँ यो युवराज पारसबाट हुनेछ। तर मण्डलीहरूको रक्षा कवचको रूपमा र 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको दिपेन्द्रले दरबार हत्या गराए भनेर पुस्तक लेख्ने अभिव्यक्ति दिने सेनाको रक्षा कवचको रूपमा होइन अहिलेको भू राजनीति होइन अहिलेको बदलिदो बहुध्रुवीय विश्व र अहिलेको भू राजनीतिक परिस्थितिमा यो मेची महाकालीको अहिलेको नेपालको 3 करोड जनसङ्ख्या होइन, टिस्टा काँगडा र हिमालदेखि मैदानसम्मको नेपाली जनसमुदाय पक्षमा भए पनि त्यो सम्भव छैन होइन। त्यसैले अबको मोडालिटी सिमानुक मोडल हो र यस विषयमा महाराज धिराजले त्याग गर्ने के भन्दा हिम्मत चाहिँ गर्नुपर्छ। धन्यवाद।